नमस्कार। आज यो भिडियोमा हामी एसईईको जुन ग्रामर सेट रहेको छ, क्वेसन नम्बर 9 मा सोध्ने, त्यसको बारेमा हामी छलफल गर्दैछौँ। योभन्दा पहिलोको पार्ट 1 भिडियोमा हामी क्वेसन सेट 1 र 2 सल्भ गरेका थियौँ र यसमा हामी क्वेसन सेट 3 देखि 7 सम्म सल्भ गर्छौँ र प्रत्येक क्वेसनको म डिटेलमा तपाईँहरूलाई रुल बताउनेछु। र यदि तपाईँहरूले यो हाम्रो 23 वटा सेट यदि राम्ररी बुझ्नुभयो भने तपाईँ कुनै पनि ग्रामर तपाईँको छुट्दैन है क्वेसन नम्बर 9 को। त्यही भएर हाम्रो भिडियोको अन्त्यसम्म हेर्नुहोला। र तपाईँको कुनै समस्या छ भने स्क्रिनमा हाम्रो वाट्सएप नम्बर रहेको छ, त्यो वाट्सएप नम्बर तपाईँ सेन्ड पनि गर्न सक्नुहुन्छ। आजको यो 3 टु 7 सेटसम्मको भिडियो म सुरु गरेँ। र यदि तपाईँहरू म्याथको क्वेसन आन्सरहरू सल्भ गरेको हेर्न चाहनुहुन्छ भने क्लास 8 देखि 10 सम्मको कम्पलसरी र अप्सनल म्याथको लागि तपाईँहरू मेरो म्याथ सर है, मेरो म्याथ सर युट्युब च्यानलमा गएर हेर्नुहोला, मन परे सब्सक्राइब गर्नुहोला है। ल सुरु गरौँ आजको भिडियो। सेट 3 को फर्स्ट क्वेसन रहेको छ। स्क्रिनमा यहाँ क्वेसन रहेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। He cut his finger accidentally, add a question tag. अब क्वेसन ट्याग एड गर्न भनेछ। क्वेसन ट्यागमा नर्मली योभन्दा पहिलाको भिडियोमा पनि तपाईँहरूले पढ्नुभयो कि कमा पछि हामी के गर्छौँ त एक्जिलरी भर्ब लिन्छौँ। यदि सेन्टेन्स नेगेटिभ छ भने नट लगाउँदैनौँ, यदि अफर्मेटिभ स्टेटमेन्ट छ भने नट लगाएर हामी के गर्छौँ त सब्जेक्ट जुन रहेको छ त्यसको प्रोनाउन लेख्छौँ के, लास्टमा क्वेसन मार्क। ट्याग क्वेसन भनेको यति हो कि मेन हामीले दुईवटा कुरा बुझ्नु पर्ने हुन्छ, एउटा एक्जिलरी भर्ब फाइन्ड आउट गर्नु पर्यो र अर्को सब्जेक्टको प्रोनाउन फाइन्ड आउट गर्नु पर्यो। अब यो क्वेसनको कुरा गर्नुपर्दा एक्जिलरी भर्ब भनेको यो छैन, छैन भने के हुन्छ त मेन भर्बमा लुकेको हुन्छ कि। जब एक्जिलरी भर्ब तपाईँ देख्नुहुन्न नि क्वेसनमा, अनि मेन भर्बमा लुकेको हुन्छ। यहाँ मेन भर्ब के छ हेर्नु त, कट रहेको छ मेन भर्ब सियुटी। अब कट हेर्दै के लाग्छ, यो कट V1 जस्तो लाग्छ, तर यहाँ ही छ के, त हीसँग त V1 लाग्दैन हैन। ही भनेको सिङ्गुलर सब्जेक्ट हो, योसँग त सिङ्गुलर भर्ब लाग्छ र सिङ्गुलर भर्ब भनेको एस लागेको भर्ब हुनु पर्यो, हो कि होइन? त यो भनेको तपाईँहरूलाई थाहा होला, हीसँग हामी के लगाउँछौँ त V5 को युज गर्छौँ, ह्याजको युज गर्छौँ, इजको युज गर्छौँ। त यो जुन कट रहेको छ नि त्यो V1 नभएर के हुनुपर्छ त भर्ब 2 हुनुपर्छ कि। जब भर्ब 2 युज भएको छ त यसमा एक्जिलरी के लुकेको हुन्छ, डिड लुकेको हुन्छ, ठिक छ। हामी यहाँ लेख्छौँ डिड। अब यो त स्टेटमेन्ट जुन रहेको छ अफर्मेटिभ स्टेटमेन्ट हो, यहाँ कहीँ पनि नट लागेको छैन। हामी यहाँ के गरिदिन्छौँ एक्जिलरीमा not add गरिदिन्छौँ। त्यसपछि हामीलाई सब्जेक्ट प्रोनाउन चाहियो, त सब्जेक्ट प्रोनाउन आफैमा यहाँ ही छ, हामी यहाँ के गरिदिन्छौँ त he add गर्छौँ। यसरी हाम्रो आन्सर के हुने भयो त डिन्ट he, didn't he भयो। र तपाईँलाई ट्याग क्वेसनको डिटेल भिडियो चाहियो भने हाम्रो यो वाट्सएप नम्बरमा क्वेसन ट्याग लेखेर पठाउन सक्नुहुन्छ। ओके, नेक्स्ट क्वेसनतिर जाउँ। नेक्स्ट क्वेसन रहेको छ टेन्स युजको हो, भनेछ by next week I submit, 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 B silent छ, सबमिट पढ्नु होला, के पढ्नेलाई सबमिट है, बी साइलेन्ट छ। त I submit my project work. अब सबमिटको चाहिँ करेक्ट फर्म लेख्नु छ त तपाईँहरूले यहाँ टेन्स युजमा के बुझ्नुपर्छ, टेन्स युजमा बुझ्नुपर्ने मेन कुरा के हो कि यदि बाई प्लस टाइम छ, कुरो बुझ्नुभयो नि, जस्तो सुकै सिचुएसनमा यदि बाई प्लस टाइम छ, सबै रुलहरू तपाईँहरू के गर्नुहोस् बुझ्दै गर्नुहोस् के। बाई प्लस टाइम छ नि, यस्तोमा हामी फ्युचर पर्फेक्ट टेन्सको युज गर्छौँ, मतलब will have plus past participle, जसलाई हामी भर्ब 3 भन्छौँ, त्यो युज हुन्छ यहाँ। अब यहाँ आन्सर के भइहाल्ने भयो हाम्रो भन्नुहोस् त, I will have submitted, SUBMITTED, submitted है, सबमिटेड हुन्छ। ल हामी के गर्छौँ, will have submitted गर्न सक्छौँ। विललाई तपाईँ स्याल गर्दा पनि यहाँ आईले गर्दा कुनै फरक नपर्ला, ठिक छ। र will have submitted चाहे स्याल have submitted, answer यसको भयो। ओके, अब नेक्स्ट क्वेसनतिर जाउँ। Hari said to me where did you go last holiday है। अब यहाँ हेर्नु, Hari said to me where, where भन्नु होला, वेयर नभन्नु होला है, एच साइलेन्ट रहेको छ। Where did you go last holiday. अब यो त क्वेसन हो, डब्लुएच क्वेसनको छ। डब्लुएच क्वेसनको इन्डाइरेक्ट स्पिचमा चेन्ज गर्दा के गर्ने त, त्यो रुल हामी लगाउँछौँ। यसको चाहिँ 5 स्टेप्स ट्रिक रहेको छ कि, रिपोर्टेड स्पिचको 5 स्टेप्स ट्रिक छ। 5वटा स्टेपमा जुनसुकैले हामी चेन्ज गर्छौँ। यदि तपाईँलाई 5 स्टेप्स ट्रिक चाहियो भने हामीलाई यो वाट्सएप नम्बरमा 5 स्टेप्स लेखेर पठाउनु, म recorded video, classroom recorded video पठाइदिनेछु। Okay, अब यहाँ चेन्ज गरौँ। फर्स्ट स्टेप के रहेको छ? 5 स्टेप ट्रिकको फर्स्ट स्टेप रहेको छ रिपोर्टिङ भर्ब चेन्ज। रिपोर्टिङ भर्ब change गर्दा हामी के गर्छौँ? हरिको हरि भयो। अब यो क्वेसन सेन्टेन्स छ, सेड टुलाई हामी के गरिदिन्छौँ त? इन्क्वायर्ड गर्छौँ, आस्क्ड गर्छौँ वा वान्टेड टु नो गर्छौँ। त सर्टकटमा हामी सजिलो तरिकाले के लेख्छौँ त? आस्क्ड गरिदिउँ। आस्क्ड, यसलाई ट पढ्नु होला लास्टकोलाई है त। हरि आस्क्ड मी। अब यो डब्लुएच क्वेसनवाला छ, त डब्लुएच क्वेसनलाई हामीले के गर्छौँ त? डब्लुएच वर्डले नै जोड्छौँ। जुन डब्लुएच वर्ड युज भएको हुन्छ नि, त्यसैले जोड्छौँ के, ठिक छ। यहाँ प्रयोग भएकै डब्लुएच वर्ड के रहेको छ? वेयर। वेयर। अब did भनेको V2 past form हो कि होइन? Did भनेको के हो त? V2। त जब डाइरेक्ट स्पिचमा V2 छ त इन्डाइरेक्ट स्पिचमा के हुन्छ? एकदम सही, ह्याड प्लस भर्ब 3 हुन्छ। ओके, त ह्याड प्लस भर्ब 3 गर्छौँ त वेयर त भइहाल्यो। तर यहाँ त पहिले सब्जेक्ट चाहियो, त सब्जेक्ट के रहेको छ? You. You हो सेकेन्ड पर्सन, र सेकेन्ड पर्सन के अनुसार चेन्ज गर्ने? अब्जेक्ट अनुसार। त मीको यहाँ के भइहाल्छ? आई, त्यसपछि ह्याड होइन, अब V3 चाहियो, गोको V3 के भइहाल्छ? Gone. Okay, where I had gone. लास्टको जुन छ नि, the previous गर्न मिल्छ कि, the previous हलिडेको हलिडे गरिदिनुहोस्। ओके, यसरी तपाईँ के गर्न सक्नुहुन्छ त? आन्सर लेख्न सक्नुहुन्छ। Hari asked me where I had gone the previous holiday. Okay, अब नेक्स्ट क्वेसनतिर जाउँ। नेक्स्ट क्वेसन रहेको छ, somebody knocked the door, change into passive गर्न भनेको छ। त तपाईँहरूलाई थाहा होला, यदि सब्जेक्टमा somebody, anybody, nobody, everybody, people, they छ भने हामी बाई गरेर लेख्दैनौँ, यो त थाहा छ। यो नक्ड, नक्ड ट पढ्नु होला है, म सबै प्रोनाउन्सिएसनको कुरा पनि भनिरहेको छु। नक्ड हो the door. हामी के गर्छौँ? द डोरलाई अगाडि गर्छौँ सब्जेक्टमा, त the door है। नक्ड के हो? भर्ब टू हो, पास्ट फर्म हो। पास्ट फर्म भर्ब टूको प्यासिभ के हुन्छ? तपाईँहरूलाई थाहा होला, was, were plus past participle verb 3 हुन्छ। त the door was भइहाल्छ, the door was, नक्डको भर्ब 3 पनि के हो त? नक्ड नै हो, त नक्ड। अब बाई समबडी हामी लेख्दैनौँ के, समबडी, एनीबडी, नोबडी छ भने बाई गरेर लेखिँदैन, त्यही भएर the door was knocked यसको के भइहाल्छ त? आन्सर हुन्छ। ओके, I think कि बुझिराख्नु भयो होला। नेक्स्ट क्वेसनतिर जाउँ। नेक्स्ट क्वेसन रहेको छ, John likes to read newspaper, change into negative. ठिक छ, नेगेटिभमा यो टु रिड त नाउनको काम गरिरहेछ, इन्फिनिटिभ हो, टु इन्फिनिटिभ, यो नाउन जस्तो काम गर्छ। हाम्रो मेन भर्ब भनेको यो हो, V5 likes हो। त लाइक्स V5लाई हामी नेगेटिभमा के गरिदिन्छौँ? एकदम सही छ, डजन्ट गरिदिन्छौँ plus root form of verb. हामी के गर्छौँ यसको आन्सरलाई? जोन डजन्ट वा डज not लेख्नु, डजन्ट लाइक टु रिड है, टु रिड न्युज पेपर्स छ भने हामी के गरिदिन्छौँ त? न्युज पेपर्स गर्छौँ। ठिक छ। नेक्स्ट क्वेसन, यो इजी थियो। Babita will visit Jomsom next week है, यसलाई when question गर्नु छ। When, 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 when होइन, यो साइलेन्ट छ, when question. अब यसमा के गर्छौँ हामी? डब्लुएच क्वेसनको स्ट्रक्चर रहेको छ। के स्ट्रक्चर हो? WASMI है, WASM question mark, वास्मी भन्छ यसलाई। यसको मतलब डब्लुएच वर्ड, त्यसपछि एक्जिलरी भर्ब, त्यसपछि सब्जेक्ट, त्यसपछि मेन भर्ब, त्यसपछि क्वेसन मार्क। कुरो बुझ्नुभयो नि? त डब्लुएच वर्ड यहाँ अलरेडी दिएको छ वेन, त लेख्नु के? वेन। त्यसपछि हामीलाई चाहियो एक्जिलरी भर्ब, त एक्जिलरी भर्ब कुन छ यहाँ? विल रहेको छ, त when will. त्यसपछि चाहियो हामीले सब्जेक्ट, सब्जेक्ट के छ? बबिता, त बबिता लेख्नुहोस्, when will Babita. त्यसपछि चाहियो मेन भर्ब, त मेन भर्ब के छ? भिजिट, भिजिट लेख्नुहोस्, भिजिट। अनि जोमसम छ, त जोमसम लेख्नुहोस्। र तपाईँलाई थाहा होला यो नेक्स्ट विक हट्छ, किनभने हामी यो टाइमको लागि वेनको युज गरेछौँ, लास्टमा क्वेसन मार्क। त when will Babita visit Jomsom यसको आन्सर हुन्छ। नेक्स्ट क्वेसन, अब सेट 4को कुरा गरौँ है त। सेट 3 गऱ्यौँ, सेट 4 क्वेसनमा हामी जाँदैछौँ। अब सेट 4 क्वेसनको पहिलो नम्बर रहेको छ एभ्रिथिङ is all right. अब क्वेसन ट्याग एड गर्नु छ है। यसको कुरा के हो तपाईँहरूलाई थाहा होला कि जब एभ्रिथिङ, थिङ लागेको प्रोनाउन है त, थिङ लागेको प्रोनाउन, यो यसरी थिङ लागेको प्रोनाउन छ भने एभ्रिथिङ, नथिङ, समथिङ, एनिथिङ यस्तो छ भने हामी सब्जेक्ट प्रोनाउन हामी के गर्छौँ त? इट गर्छौँ। ठिक छ, अगाडि हेर्नुभयो, इज छ यहाँ, इजको त के भइहाल्छ? इजन्ट भइहाल्छ। अनि एभ्रिथिङ, थिङ लाग्ने बित्तिकै हामी प्रोनाउन के युज गर्छौँ त? इट गर्छौँ। त यसको आन्सर के भयो त?
Isn't it? Next question हेर्नु होला। Chandni likes ice cream, change into negative. यसलाई त नगर्दा पनि हुन्थ्यो। त्यो लाइक्स V5 हो त हामी के गरिदिन्छौँ यसलाई? एकदम सही हो, डजन्ट अनि लाइक गरिदिन्छौँ। बाँकी त तपाईँहरूलाई थाहै छ। Chandni doesn't like ice cream भइहाल्छ। नेक्स्ट क्वेसन। नेक्स्ट क्वेसन रहेको छ, the competitors painted the picture beautifully है त। हालाकि ब्युटिफुल्ली हुन्छ, ब्युटिफुल्ली, ब्युटिफुल्ली हुँदैन, ब्युटिफुल्ली हुन्छ, फ हुन्छ यो। The competitors painted the picture ब्युटिफुल्लीलाई how question गर्नु छ त। हाउ भनेको म्यानर हो। यो हाउले के गर्छ त? म्यानर जनाउँछ, मतलब ब्युटिफुल्ली के हुन्छ त? रिमुभ भइहाल्छ। त अब अघिदेखि नै हाम्रो के छ structure? WH word, auxiliary verb, subject, main verb अनि क्वेसन मार्क। यो स्ट्रक्चर याद राख्नु होला के वासमी। सबभन्दा पहिला हामीलाई डब्लुएच वर्ड चाहियो। डब्लुएच वर्ड के छ? हाउ भयो। अब एक्जिलरी भर्ब चाहियो त पेन्टेड भनेको के हो त? भर्ब टू हो। भर्ब टूमा के लुकेको हुन्छ? Did लुकेको हुन्छ, त did लेख्नुहोस्, how did है। अब सब्जेक्ट चाहियो त सब्जेक्ट रहेको छ the competitors होइन, कम्पिटिटर्स भयो। त how did the competitors, अनि त्यसपछि के चाहियो हामीलाई? मेन भर्ब, त मेन भर्ब भइहाल्छ पेन्ट होइन। अनि the picture रहेको छ त the picture. Okay, यसरी हामी गर्छौँ। र फेरि फेरि म के भने, तपाईँहरूलाई कुनै यदि टपिकमा, कुनै टपिकमा प्रब्लम छ, क्लासरुमको रेकर्डेड भिडियो छ मसँग होइन, त्यसको लागि तपाईँले त्यो टपिकको नाम लेखेर, ग्रामरको त्यो टपिक जुन टपिक पढ्न चाहनुहुन्छ त्यसको नाम लेखेर हाम्रो यो वाट्सएप नम्बरमा म्यासेज गर्नुहोला, म रेकर्डेड भिडियो पठाइदिनेछु। ओके, अगाडि हेरौँ। Question number D. Question number D के भनेको छ? The municipality repair road by the end. अब हेर्नु है त, बाई प्लस टाइम लाग्ने बित्तिकै अघिको क्वेसन हामी सल्भ गरिसकेको छौँ यो होइन। 12 क्लासको लागि पनि इम्पोर्टेन्ट छ र 8 क्लासको लागि पनि त्यतिकै इम्पोर्टेन्ट छ। भनाइको मतलब नि 7देखि लिएर 12 क्लाससम्मको स्टुडेन्टलाई इम्पोर्टेन्ट हो। हालाकि यो बिबिएस बिएड गर्नेको लागि पनि इम्पोर्टेन्ट छ, तर हामी अहिले एसईईको कुरा गरिरहेको छौँ भने त्यतिकै माथि छलफल गरौँ। त बाई प्लस फ्युचर टाइम लाग्ने बित्तिकै वा बाई प्लस टाइम लाग्ने बित्तिकै हामी के गर्ने गरेका छौँ त? Will have plus verb 3 गर्नुपर्छ। यो एउटा एउटा रुल याद राख्नुहोस् है त। यहाँ के भइहाल्छ? Will have repaired. Okay, यो हाम्रो यसको आन्सर भइहाल्छ। The municipality will have repaired a road by the end of this month. Okay, next क्वेसनतिर जानु होला। नेक्स्ट क्वेसन रहेको छ, Sunita said I am knitting a sweater now. Okay, अब यहाँ हेर्नुहोस्, चेन्ज इन्टु इन्डाइरेक्ट स्पिच। त अब डाइरेक्ट हामी के गर्नेवाला छौँ? पहिले रिपोर्टिङ भर्ब चेन्ज गर्छौँ। त सुनैना रहेको छ, सरी सुनैना। अब सेड एक्लै छ, सेड टु भए टोल्ड गरिन्छ, तर सेड मात्र भए हामी यसलाई के गर्छौँ? चेन्ज गर्दैनौँ, सेडलाई सेड छोड्छौँ, ठिक छ। त सुनैना सेड, अब कमा इन्भर्टेड कमा हटाएर हामी के गर्छौँ? द्याट, अनि आई भनेको फर्स्ट पर्सन हो, फर्स्ट पर्सन सब्जेक्ट अनुसार हुन्छ सुनैना। सुनैनाको प्रोनाउन के भइहाल्छ? सी। अब एमलाई हामी चेन्ज गर्छौँ, एम चेन्ज भएर के भइहाल्छ? वाज। सी वाज। निटिङको हामी निटिङ नै गरिदिन्छौँ, ठिक छ। निटिङ अ स्वेटर, स्वेटर। अनि नाउलाई के गर्छौँ हामी चेन्ज गरेर? एकदम सही बुझ्नुभयो तपाईँहरू, नाउलाई के गरिदिन्छौँ त? Then गरिदिन्छौँ। यसरी हाम्रो यो सकियो। नेक्स्ट क्वेसन एफ नम्बरतिर जाउँ। एफ नम्बर क्वेसन भनिरहेको छ, Kumari threw the garbage into the container. हेर्नु है, यसलाई थ्रु पढिन्छ, अब थ्रु पढ्दा नि भयो। Kumari threw the garbage into the container, passive voice गर्नु छ। अब यहाँ चाहिँ तपाईँहरूले के छुट्याउनु पर्यो? सब्जेक्ट, भर्ब र अब्जेक्ट रहेको छ। अब इन्टु भनेको एडभर्बियल हो होइन, ठाउँ जनाउँछ, एडभर्बियल भन्छ यसलाई। यो हामी जस्ताको त्यस्तो लास्टमा छोड्छौँ। त के हुने भयो? कुमारी सब्जेक्ट, थ्रु भयो verb, the garbage object. The garbage के आउँछ अगाडि? लेखिदिनुहोस् the garbage. अब थ्रु हो V2, त V2मा के हुन्छ? अघिको क्वेसनमा हामी छलफल गरेको थियौँ, V2मा हुन्छ के? Was were, was were plus verb 3 हुन्छ। त गार्बेजमा वाज लागिहाल्छ, वाज होइन। थ्रुको V3 भइहाल्छ thrown, THROWN thrown by Kumari गरिदिनुहोस्, किनभने कुमारी यहाँ छ नाउन होइन, Kumari into the container, container, यसरी गर्न सक्नुहुन्छ। अब हामी सेट 5को क्वेसन सल्भ गर्छौँ। अगाडि हेर्नु होला, सेट 5को ए नम्बर क्वेसन हेरौँ के भनेको छ। क्वेसन भनेको छ Anita never gets angry है, एड करेक्ट ट्याग भनेको छ। करेक्ट ट्याग अब गेट्स रहेको छ V5, त V5मा तपाईँले के लेखिदिनुहुन्छ? डज। अब नट लगाउने कि नलगाउने? नलगाउने। किन नलगाउने? किन भन्दाखेरि यो नेभर जुन छ नि, यो नेगेटिभ मेकर हो, ठिक छ? त नट त लाग्दैन। अब अनिताको प्रोनाउन के भइहाल्छ? सी। अब भन्नुहुन्छ कि नेगेटिभ मेकर भनेको के हो त? सेन्टेन्सलाई नेगेटिभ बनाउँछ, जस्तो कि सेल्डम, हेर्नुहोस् है, सेल्डम, नेभर, त्यसै गरी तपाईँको भइहाल्यो सेल्डम, नेभर, त्यसै गरी हुन्छ रेयरली, हार्डली है, स्कार्सली, स्कार्स, यसरी गरौँ न, SCELY, scarcely, rarely भयो, बेयरली। ओके, यस्ता जब कुराहरू हुन्छ नि सेन्टेन्समा, त्यो नेगेटिभ भइहाल्छ अनि हामीले पोजिटिभ ट्याग लगाउनु पर्ने हुन्छ, ठिक छ? नेक्स्ट क्वेसनतिर जाउँ। बाई the time, हेर्नुहोस् यहाँ हेरौँ है त। By the time I reached home, reached त पढ्नु होला। By the time I reached home, my father already home. हेर्नु है, अब जब पास्टको दुईवटा इभेन्ट हुन्छ नि, पास्टको दुईवटा इभेन्ट, दुईवटा घटना हुन्छ नि, त दुईवटा घटनामध्ये जुन घटना पहिले हुन्छ, फर्स्टमा हुन्छ, त्यसको लागि पास्ट पर्फेक्ट लाग्छ, ह्याड प्लस भर्ब थ्री। र जुन घटना पछि हुन्छ नि, सेकेन्ड घटना हुन्छ नि, त्यसमा हामी सिम्पल पास्ट भर्ब टू गर्छौँ। हेर्नु, by the time I reached home, घर पुग्दा, my father already home होइन, लिभ। दुईवटा घटना छ, एउटा घर पुग्नु र बुवा घर छोड्नु। त के भएको रहेछ कि राइटर यहाँ जो आई भन्ने व्यक्ति छ, त्यो घर पुग्नुभन्दा पहिले फादर घर छोडिसकेका रहेछ के। कुरो बुझ्नुभयो नि? त घर छोडिसकेको फर्स्ट घटना हो, त्यही भएर हामी के गरिदिन्छौँ? ह्याड प्लस भर्ब थ्री। यहाँ लेख्नुपर्ने हुन्छ, my father had already, लिभको के गरिदिने? लेफ्ट। यो अलरेडी यहाँ भए पनि हामी के गर्छौँ? अलरेडीलाई एक्जिलरी भर्ब र मेन भर्बको बिचमा राख्छौँ है त। By the time I reached home, my father had already left home, यसको आन्सर हुन्छ। नेक्स्ट क्वेसनतिर जाउँ। Sunaina came late to school. Okay, अब गर्नु के छ? यसलाई नेगेटिभ गर्नु छ। त केम भनेको के हो? भर्ब टू हो। त भर्ब टूलाई हामी के गरिदिन्छौँ त? डिडन्ट अनि कम भइहाल्छ, ठिक छ? नेक्स्ट क्वेसनतिर जाउँ। Krishna visits her grandfather once a month, how often गर्नु छ। यो डब्लुएच क्वेसन भइहाल्यो। त वान्स अ मन्थ के हुन्छ त? रिमुभ भइहाल्छ के है। हाउ अफनले गर्दा वान्स अ मन्थ रिमुभ हुन्छ। र स्ट्रक्चर तपाईँहरूलाई थाहै छ, WASM question mark, WH word, auxiliary verb, subject, main verb अनि क्वेसन मार्क हुन्छ। अघि कुरा गरिसकेका छौँ। के हुन्छ पहिले? How often, WH word के छ? How often. त्यसपछि एक्जिलरी चाहियो। भिजिट्स भर्ब फाइभ रहेको छ। भर्ब फाइभमा एक्जिलरी के लुकेको हुन्छ? डज। डज, how often does. अनि सब्जेक्ट चाहियो। सब्जेक्ट के रहेछ? कृष्णा। How often does Krishna, अनि मेन भर्ब के भइहाल्छ? भिजिट, ठिक छ? भिजिट भइहाल्यो। त how often does Krishna visit के त? His grandfather. Okay, यसरी हामी गर्न सक्छौँ। क्वेसन नम्बर ई हेरौँ। The teacher said to the students, "Don't spend your valuable time on mobile." त यो एडभाइस दिएको हो क्या, सल्लाह दिएको हो। हामी सल्लाहको लागि के गरिदिन्छौँ? एडभाइस गरिदिन्छौँ। टिचरले एडभाइस दिन्छ स्टुडेन्टलाई है। त के भइहाल्छ? The teacher advised the students not to हुन्छ। डन्टको के भइहाल्छ? Not to. डन्टवालालाई केले जोड्छौँ? नट टुले। र भनिसकेको छु तपाईँलाई, रिपोर्टेड स्पिचको यदि डिटेल भिडियो चाहियो, क्लासरुममा पढाएको रेकर्डेड भिडियो चाहियो भने हामीलाई रिपोर्टेड स्पिच लेखेर यो वाट्सएप नम्बरमा म्यासेज गर्नुहोस्। चाहे जुनसुकै ग्रामरको टपिक, जुनसुकै ग्रामर टपिकमा यदि स्टडी गर्न चाहनुहुन्छ, पढ्न चाहनुहुन्छ भने क्लासमा पढाएको रेकर्डेड भिडियो छ, म तपाईँलाई पठाउन सक्छु। त्यसको लागि तपाईँलाई यो वाट्सएप नम्बर के गर्नुपर्नेछ? टपिकको नाम लेखेर म्यासेज गर्नुपर्नेछ। ओके, the teacher advised the students अनि के त? Not to spend, not to spend. Your भनेको कसको होला? स्टुडेन्ट्सको। स्टुडेन्ट्स रहेको छ प्लुरल, there भइहाल्छ। There valuable है time on mobile. Okay, mobile phone लेख्दा हुन्थ्यो, मोबाइल छ, मोबाइल लेखौँ।
ओके, नेक्स्ट क्वेसनतिर जाउँ। F number, the culprit was sent to prison by the police. यो त सिम्पल छ, गरिहाल्नुहुन्छ, एक्टिभ गर्नु छ त the police अगाडि आइहाल्छ, the police. Okay, उल्टो हुन्छ। अब वाज प्लस भर्ब थ्री के को हुन्छ? भी टूको हुन्छ, भइहाल्यो। The police sent कसलाई? The culprit कहाँ? To prison. Okay, to prison. अपराधीलाई पुलिसले कहाँ पुर्यायो त? जेल पुर्यायो। ओके, नेक्स्ट हेर्नु होला, सिक्स सेटको कुरा गरौँ। सिक्सको पहिलो क्वेसन रहेको छ, they will go to their village. Village नपढ्नु होला, यसलाई भिलेज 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 पढ्नु होला। ओके, हेर्नु, they will go to their village. त विलको के भइहाल्छ हाम्रो ट्यागमा? वान्ट भइहाल्छ सर्ट फर्ममा। देखो त दे नै रहेको छ। आन्सर के हुने भयो? Won't they. Next, they have completed. Completed हुन्छ, कम्प्लिटेड नपढ्नु होला, कम्प्लिटेड कम्प्लिटेड। यसको रुलहरू छ के कहाँ कसरी पढ्ने है, यो प्रोनाउन्सिएसनको रुल हो। यदि तपाईँलाई चाहियो भने यसमा प्रोनाउन्सिएसन लेखेर पठाउनु होला, म रेकर्डेड भिडियो पठाउँछु। They have completed the task to, negative गर्नु छ। अब टुवालाको नेगेटिभ के हुन्छ? एक्जिलरी पछि नट लगाएर सेन्टेन्सको लास्टमा इदर वा आइदर गर्नुपर्ने हुन्छ है। त हेर्नु के भइहाल्छ यसको, they have not वा haven't completed the task. टुको के भइहाल्छ त? आइदर भन्नुहोस् वा इदर भन्नुहोस्, ठिक छ। They haven't completed the task either, they haven't completed the task either गरेर गर्न सक्नुहुन्छ। कुरो बुझ्नुभयो कि बुझ्नु भएन? यदि सेन्टेन्समा टु रहेको छ भने एक्जिलरी पछि नट लगाएर सेन्टेन्सको लास्टमा के गर्ने? आइदर गर्ने। के इम्पोर्टेन्ट कुरा यो हो, बुझ्नुपर्छ। नेक्स्ट क्वेसनतिर जाउँ। क्वेसन नम्बर सी हेर्नु होला। She has invited her friend to celebrate her birthday. यसलाई सेलिब्रेट नपढ्नु होला, सेलिब्रेट र इन्भाइटेड पढ्नु होला, ठिक छ। यो कुराहरू याद राख्नु, किनभने 11 12मा जानुभयो भने नि यही क्वेसनहरू सोध्छ है। She has invited her friend to celebrate her birthday. अब यसलाई प्यासिभ गर्नु छ त हाम्रो सी भइहाल्यो सब्जेक्ट, ह्याज इन्भाइटेड भयो भर्ब, हर फ्रेन्ड भयो अब्जेक्ट। यसलाई अगाडि गरिदिन्छौँ त के भइहाल्छ? हर फ्रेन्ड अब has been invited, invited के त? By her to celebrate her birthday, यसरी लेख्न पाउनुभयो। ओके, नेक्स्ट क्वेसनतिर जाउँ। क्वेसन रहेको छ, he cannot enter the house, he lose the key, use correct form of verb. एकदम सिम्पल सा कुरा छ यो, के भइहाल्छ? क्यानट एन्टर मतलब, क्यानट मतलब प्रेजेन्ट कुरा बताइरहेको छ, अहिले एन्टर गर्न सक्दैन, किनभने योभन्दा अघि नै के भएको छ, उसको की चाहिँ लुज भएको छ कि हराएको छ। यो के भइहाल्यो? भर्खरै घटेको घटना हो होइन। त भर्खर घटेको घटनाको लागि हामी के गर्छौँ त? प्रेजेन्ट पर्फेक्टको युज गर्छौँ। त ह्याज लस्ट चाहिँ के भइहाल्छ? यसको आन्सर भइहाल्छ। कुरो बुझ्नुभयो नि? किनभने अहिले एन्टर गर्न नसक्नुको मतलब हो घटना भर्खर भएको होला। भर्खर भएको घटनाको लागि हामी के गर्छौँ त? प्रेजेन्ट पर्फेक्ट टेन्सको युज गर्छौँ। नेक्स्ट क्वेसनतिर जाउँ। The policeman said, did you find your bike? त्यो क्वेसन सेन्टेन्स रहेको छ। क्वेसन सेन्टेन्समा हामी के गरिदिन्छौँ त? रिपोर्टिङ भर्बलाई आस्क गरिदिन्छौँ कि the policeman asked, त पढ्नु होला, आस्क्ड if, किनभने यसमा क्वेसन छ if, you भनेको के हो? सेकेन्ड पर्सन, अब्जेक्ट अनुसार अब्जेक्ट केही नहुँदा हामी के गर्छौँ त? I use गर्छौँ कि फर्स्ट पर्सन। कुरो बुझ्नुभयो नि? याद राख्नु होला, अब्जेक्ट नहुँदा यदि रिपोर्टिङ भर्बमा है, राइटिङ राम्रो भएन, ल हेर्नुहोस्, रिपोर्टिङ भर्बमा अब्जेक्ट नभए, रिपोर्टिङ भर्ब अब्जेक्ट नभए के गर्ने त? मी अब्जेक्ट हो भनेर मान्ने र यसै अनुसार हामी चेन्ज गर्न सक्छौँ, सल्भ गर्न सक्छौँ, ठिक छ। ल त्यसैले के भइहाल्छ? इफ त भयो होइन। अनि अब के गरिदिन्छौँ? I, if I, did भनेको पास्ट टेन्स हो, सिम्पल पास्ट, सिम्पल पास्टले पास्ट पर्फेक्ट हुन्छ। भी टूलाई के गरिदिन्छौँ हामी? ह्याड प्लस भर्ब थ्री गर्छौँ त के भइहाल्छ? I had फाइन्डको भर्ब थ्री फाउन्ड, your बाइकको मतलब my bike, ठिक छ।
The policeman asked if I had found my bike, यसरी गर्न पाउनुभयो। यो सेटको लास्ट क्वेसनको कुरा गरौँ। रहेको छ Kasim's brother lives in Birgunj, where question रहेको छ। वेयर त इन वीरगन्ज हटिहाल्छ है त। डब्लुएच वर्ड के रहेको छ? वेयर। त वेयर लिभ्स भनेको भी फाइभमा डज लागिहाल्छ। त वेयर डज, सब्जेक्ट रहेको छ कासिम्स ब्रदर, त where does Kasim's brother, V1 चाहियो हामीलाई लिभ भइहाल्यो। त where does Kasim's brother live। अब हामी सेट 7को कुरा गर्छौँ। हामी क्वेसनहरू हेर्नु होला। फर्स्ट क्वेसन रहेको छ neither of the students speak English है, वा neither of the students speak English। सबभन्दा पहिलो कुरा के बुझ्नु पर्यो, यो इन्डेफिनिट हो के। निदर अफ the students मतलब हामीलाई थाहा छैन, इन्डेफिनिट भइहाल्यो। यो कुन स्टुडेन्ट हो भन्ने कुरा थाहा छैन। यस्तो इन्डेफिनिटनेस जहाँ सो गर्छ नि, त्यहाँ हामी सब्जेक्ट प्रोनाउन के गर्छौँ त? दे गर्छौँ कि। जसरी somebody, anybody, everybody, nobody, no one, ठिक छ नि। यस्तो सिचुएसन हामी के गरिदिन्छौँ? प्रोनाउन के युज गर्छौँ? They use गर्छौँ। कुरो बुझ्नुभयो नि? इन्डेफिनिटनेस सो गर्छ, त्यसैले they use गर्छौँ। त यो त क्लियर भयो। अब स्पिक्समा के लाग्छ त? डज लाग्छ। अनि निदर छ त नट लाग्ने कुरै भएन। त डज यदि मानौ तपाईँ डज लेख्नुभयो, नट लागेन, किनभने निदर छ वा नाइदर छ नेगेटिभ। त डज they, अब यो डज they त मिलेन नि त हिसाब किताबले, किन दे त प्लुरल छ, डज त सिङ्गुलर छ, हो कि होइन? त यस्तो सिचुएसन हामी के गर्छौँ? देसँग मिल्ने एक्जिलरी युज गर्छौँ, जुन के भइहाल्छ त हाम्रो देसँग मिल्ने एक्जिलरी हाम्रो के हुन्छ त? डु हुन्छ। त्यसैले हाम्रो यो इएस जुन छ नि, यो आवश्यकता छैन है। त do they यसको के भयो त? आन्सर हुने भयो। ठिक छ। Next question, John has got some tricks to win, negative गर्नु छ। अब सिम्पल तरिकाले यहाँ ह्याज प्लस भर्ब थ्री छ, ह्याज पछि हामी के गरिदिन्छौँ त? नटको युज गरिदिन्छौँ। जोन ह्याज not got, समलाई के गर्नुपर्ने हुन्छ? एनी गर्नुपर्ने हुन्छ। त्यो पनि इम्पोर्टेन्ट कुरा है त। जोन ह्याज गट समलाई एनी गरिदियो भने John has not got any tricks to win भइहाल्छ है। के भयो अरे? John has not got any tricks to win। वा तपाईँहरूले यसलाई यसरी पनि गर्न सक्नुहुन्थ्यो, जोन ह्याज गट समलाई डाइरेक्ट नो गरिदिनुहोस् है, समलाई के गरिदिनुहोस्? नो, ठिक छ, नो मात्र हुन्छ। John has got no tricks to win, यसरी पनि तपाईँ गर्न पाउनुभयो। ठिक छ, समलाई डाइरेक्ट नो गरिदिएर पनि चेन्ज गर्न पाउनुहुन्छ। नेक्स्ट क्वेसन रहेको छ she pass her SC by, ल ठ्याक्कै तपाईँहरू मिलाउनुहुन्छ। यो के छ त? बाई 2083 रहेको छ। बाई प्लस फ्युचर टाइम वा बाई प्लस टाइममा हामी के गरिदिन्छौँ? अघिदेखि कुरा गरिरहेछौँ, हामी के गरिदिन्छौँ? Will have past, के हुन्छ अरे? पास्ट। यसलाई पनि ट पढ्नु होला, पास्ट है। यसको रुल छ, यदि जान्नु छ भने नि यसमा म्यासेज गर्नु होला नि वाट्सएपमा। अगाडि हेरौँ, She said to him I was laughing at them, ठिक छ, देम है त। यहाँ हेरौँ, सी सेड टु, सेडलाई हामी के गरिदिन्छौँ? टोल्ड गरिदिन्छौँ। अगाडि हेरौँ, she told him that, I भनेको फर्स्ट पर्सन सब्जेक्ट अनुसार त सी रहेको छ, त सी वाजको के भइहाल्छ? वाज यहाँ लाफिङ वाज पास्ट कन्टिन्युस छ, त यसलाई हामी के गरिदिन्छौँ त? पास्ट पर्फेक्ट कन्टिन्युस गरिदिन्छौँ। त वाजको के भइहाल्छ? Had been, had been, she had been laughing at दमको देमको देमै हुन्छ। ओके, ई क्वेसन नम्बर ई हेरौँ, open the door, change into passive voice। यसलाई दुई तरिकाले गर्न सक्नुहुन्छ। ओपन the door मतलब तपाईँ यो पनि गर्न सक्नुहुन्छ, you are ordered to open, open नपढ्नु होला, ओपन the door पनि गर्न पाउनुभयो। वा अर्को तरिकाले गर्दा let the door be opened पनि गर्न पाउनुभयो। ठिक छ, दुइटै तपाईँ लेख्न पाउनुहुन्छ। अब आजको लास्ट क्वेसन कुरा गर्दै जाउँ। He met his friend yesterday, when question गर्नु छ। अब वेन क्वेसनमा हामी के गरिदिन्छौँ त? डब्लुएच वर्ड सुरु गर्छौँ वेन, त्यसपछि एक्जिलरी चाहियो त मेट भनेको पास्ट हो, भी टू हो, त डिड आइहाल्छ। त when did he meet हुन्छ, भी वान मिट, अनि his friend, अनि यस्टरडे क्यान्सल भयो किनभने वेनले यस्टरडे लिन्छ। ठिक छ, त आजको यो सेट सकिएको छ है। भोलि अर्को पार्ट भिडियो लिएर आउनेछौँ। तबसम्मको लागि bye bye, see in the next video.